रगत पसिना चुस्ने म्यानपावरको पतन सुरु। बिना रसिदको 8 लाख नगद र पासपोर्टको चाङ सञ्चालकको गयो सातो। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा ठग म्यानपावरको साम्राज्यमा राज्यको डोजर चलाउन सुरु भएपछि सपना बेच्ने ठगहरूको सातो उडेको छ। नेपाली युवाका सपनामाथि खेल्दै महिनौसम्म झुलाउने र रगत पसिनाको कमाईमाथि रजगज गर्ने म्यानपावरहरूको दिनगन्ती सुरु भएको छ। मलेसिया जान लागेका एक युवाले प्रधानमन्त्री कार्यालयमा गुनासो गरेपछि ललितपुरको जावलाखेल स्थित मुन म्यानपावरमा एका बिहानै छापा मारेपछि म्यानपावरको भित्री कर्तुतहरूको पर्दाफास भएको छ। श्रम मन्त्रालयका अधिकारीहरूले प्रहरी सहितको टोली परिचालन गरी छापा मार्दा म्यानपावरबाट 437वटा पासपोर्ट र 7,90,000 नगद बरामद गरिएको छ। बरामद नगदको रसिद म्यानपावर सञ्चालकले देखाउन नसकेको श्रम मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयबाट आएको खबरका आधारमा छापा मारिएको र म्यानपावर सिल गरी कारबाही अगाडि बढाइने भएको छ। यो अपरेसनले म्यानपावर व्यवसायीहरूलाई ढ्याङ्ग्रो ठोकाएको छ। मलेसिया जान लागेका एक पीडित युवाले म्यानपावरले महिनौसम्म झुलाएको र रकम असुलेको भन्दै सिधै प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका थिए। सोही उजुरीको गाम्भीर्यतालाई हेर्दै प्रधानमन्त्री कार्यालयको निर्देशनमा श्रम मन्त्रालयले तत्कालै एक्सन लिएको हो। श्रम मन्त्रालयले कुनै पनि व्यक्ति वा संस्थाबाट वैदेशिक रोजगारसँग सम्बन्धित ठगी वा अन्याय भएको महसुस भए मन्त्रालयमा तत्काल खबर गर्न अनुरोध गरेको छ। यो घटनाले नेपालमा वैदेशिक रोजगारीको क्षेत्रमा रहेको ठगी र व्यथिति उजागर गरिएको छ।